बालेनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाले अदालतको आदेश बमोजिम गर्न लागेको काममा टाङ नअडाउन कडा चेतावनी दिएका छन्। सर्वोच्च अदालतको आदेशपछि नदी किनारका सुकुम्बासी बस्तीहरू हटाउने र नयाँ मापदण्ड अनुरूप नदी किनारमा घरहरू समेत बनाउन नदिने निर्णय गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरुद्धमा काठमाडौँका नेता कार्यकर्ताहरूले केपी ओलीलाई दबाब दिएपछि मेयर बालेन शाहले यस्तो चेतावनी दिएका हुन्। नेकपा एमाले काठमाडौँ कमिटिका नेताहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेपछि मेयर बालेन शाह यसरी रुष्ट बनेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमै गएर आइतबार साँझ एमालेका बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगरका उपप्रमुख सुनिता डंगोल, पूर्व मेयर विद्या सुन्दर शाक्य सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझाउँदै मेयर बालेनले गर्न लागेको कामलाई रोक्नको निमित्त अनुरोध गरेका थिए। ज्ञापन पत्रमा सर्वोच्चको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क समेत उनीहरूले गरेका छन्। यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभएमा असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत एमाले नेताहरूले दिएको समेत स्रोतले दावी गरेको छ। यो लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन।